दुर्गा सरले चाहिँ नि उहाँको नेतृत्वमा जे होस् हुन त हामीले देखिएन।
हजुर।
अब कसरी उहाँको नाम जोडिन आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यो जुन यो चिन्डे डाँडाको चाहिँ नि पारुहाङ सुम्निमाको चाहिँ नि प्रतिमा अथवा चाहिँ नि यो सरसफाइ अहिलेको जुन क्युआरटी टिमको चाहिँ नि संयोजक उहाँलाई तोकिया भएर यो विशेष गरी बाटोको कुरामा चाहिँ तपाईँले यहीँ सरसफाइ गर्नुहुन्छ, यसको चाहिँ नि अब मर्मत सम्भार गर्नुहुन्छ भने पक्कै तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीलाई जानकारी गराउनु होला, हामी पनि उपस्थित हुन्छौँ।
हो हो,
किन भन्दाखेरि यहाँनिर चाहिँ विगतदेखि नै हामीले यहाँ चाहिँ भल व्यवस्थापनको लागि धेरै हामीले क्षति भोगेका छौँ, धेरै चाहिँ पीडा हामीले बोकेका छौँ। यहाँनिर कहाँ काट्दाखेरि के हुन्छ, यहाँको चाहिँ कसरी यसलाई भल व्यवस्थापन गर्ने भन्ने तपाईँहरूले सायद ज्ञान छैन होला। हाम्रो माननीयज्यूले यो जुन बस्ती एरियामा चाहिँ त्योभन्दा फर्स्ट त्यो जुन तलतिरको थाती राखेर त्यो जुन 8 करोडको योजना चाहिँ यहाँ बस्ती एरियाबाट काम सुरु गरेर यहाँको चाहिँ समस्यालाई समाधान गर्ने चाहिँ विचार राख्नुभएको भए हामी यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्थेँ र यहाँलाई त्यो चाहिँ हामीले सम्झिराखेको छु।
काम नगर्नु होइन, गर्नु राम्रो हो, काम गर्नु राम्रो हो, तर जुन काम चाहिँ हामीले गरिसकेपछि डेगिलो, टिकाउ र भरपर्दो र विश्वासिलो होस्। आज चाहिँ सिसाहरू पनि यसरी चाहिँ सबै फुटाएको छ मान्छेले है। अनि अन्डा ल्याएर, बियर ल्याएर, यस्तो चिजहरू ल्याएर अब पानी पर्नु थालेको, के गर्नु है। माननीय हर्कराज राईज्यूलाई, किनभने उहाँको कारण, उहाँले गर्दा, उहाँको हातमा हामीले पुस्तौँ पुस्तादेखि बसिल्याएको जमिनहरू उहाँको हातमा हामीले, उहाँको विश्वासमा हामीले थम्माएको छौँ। हेलो, सेवा सेवा नै नमस्कार, गुड मर्निङ। स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा सम्पूर्णलाई। सो आज न्यू डेको साथमा न्यू अपडेट लिएर आइसकेकी छु म सायानाको मामु। अनि हजुरहरू सबैजना जति पनि हुनुहुन्छ मामु छोरीको शुभचिन्तक, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेकी छु र हामी मामु छोरी पनि सन्चै छौँ। र आज भने चाहिँ छोरी सेन्टर जानुभयो, छोरीको ट्रेनिङ डान्स सेन्टर छोरी जानुभयो। अनि आज भने म एक्लै हिँडेँ सुम्निमा पारुहाङ प्रतिमाको फिल्डमा नै हजुरहरूको लागि अपडेट लिँदै चाहिँ पानी चढाउन, किनभने आज मङ्गलबार हो नि त। अनि छोरी चाहिँ यति बिजी, यति बिजी, यति बिजी है, अब भनेर के साध्य, बिहानदेखि बेलुकासम्मै बिजी, पुरै दिन बिजी के, अब के भन्नु है। माथि देखिएको छ सुम्निमा पारुहाङको अफिस घरहरू है। किन बिजी भन्नुहुन्छ होला, आज छोरी किन आउनु भएन, किन मामुले आजको अपडेट स्टार्ट गर्नुभयो भन्नुहुन्छ होला। छोरीको कहानी छुट्टै छ है। छोरी चाहिँ बिहानको 5 बजी निस्किनुहुन्छ, बेलुकाको 8 बजी मात्र आउनुहुन्छ। आउनु त दिनमा पनि आउनुहुन्छ, अनि फेरि जस्तो बस्ने गरी चाहिँ बेलुका मात्र आइपुग्नुहुन्छ। किन भन्नुहुन्छ होला, बिहान 5:40देखि 6:40सम्म डान्स सेन्टर जानुहुन्छ। दादालाई कलेज छोड्दै छोड्दै छोरीलाई चाहिँ, छोरालाई कलेज छोड्दै छोरीलाई लगेर उहाँको बाबा जानुहुन्छ। अनि घरमा आउनुहुन्छ, एकछिन 20-40 मिनट जति होमवर्क समवर्क छ भने गर्नुहुन्छ, होइन भने पढेर फेरि पनि 9 बजी स्कुल जानुहुन्छ। स्कुलबाट 4 बजी छुट्टी भइसकेपछि फेरि वुसुको ट्रेनिङमा जानुहुन्छ। अब नगराउँ भन्दा पनि नहुने है, गराउनै पर्छ। खेलहरू भनेको त इम्पोर्टेन्ट हो, अब त्यो त गराउनै पर्छ। डान्स त नगराउँदा नि हुने। छोरीले आफैले फर्म भर्नु भएछ क्या, कस्तो के मेरो छोरी त भनौँ भने के भनौँ है, सानी नै छ र पनि उसको निर्णय आफै लिन्छ भने यति सानैमा। जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानको एरियामा चाहिँ झारै झार छ, किनभने अब असारको दिनमा झार नपलाओस् नि कसरी होइन, झार त पलाइ नै हाल्छ, त्यस्तो छ। मङ्गलबार र शनिबार चाहिँ लगभग लगभग म छुट्याउँदिनँ। शुद्ध मनले, सफा मनले, चोखो मनले भगवान्प्रति आस्था लिनुहोस्, अवश्य पुरा हुनेछ है। सुम्निमा र पारुहाङलाई हरेकचोटि, हरेक समय, हरेक दिन, हरेक पल शिरमा राख्न पाएको छु। अति नै खुसी छु।
जतिचोटि सुम्निमा पारुहाङलाई मैले सम्झन्छु नि, त्यति बेला अति नै धेरै सम्झन्छु हाम्रो माननीय हर्कराज राईज्यूलाई, किनभने उहाँको कारण, उहाँले गर्दा, उहाँको हिम्मत साहसले गर्दा र उहाँको परिकल्पनामा बन्दै गरेको हो यो सुम्निमा पारुहाङ प्रतिमाको मूर्ति, हैन। यति धेरै, यति धेरै विश्वासले उहाँको हातमा हामीले पुस्तौँ पुस्तादेखि बसिल्याएको जमिनहरू उहाँको हातमा हामीले, उहाँको विश्वासमा हामीले थम्माको छौँ, उहाँको विश्वासमा छोडेका छौँ। नबन्ने त कुरै हुँदैन, नबन्ने त कुरै हुँदैन, हामी नै मान्दैनौँ। म आफैले पनि धेरैभन्दा धेरै चासो लिएको कारणले गर्दाखेरि यो चासोको विषय नै छ। म आफैले पनि यस्तो गर्नुपर्छ, बन्नुपर्छ है भन्ने मान्छे। र यहाँ फोहोरै फोहोर रहेछ है। अब पूजा गरिसकेर टिप्नु पर्ला है। त्यहाँ 10 रुपियाँ पैसा पनि छ। यहाँ रातभर तमास लागेछ। यता बियरको बोतलहरू यस्तो हुन्छ क्या। अब यो के भन्नु, ऊ तल तल पनि बियरको बोतलहरू। ए, पूजाको सामग्री लिएर पूजा गर्नु हिँडेको मान्छे अब यहाँनिर फोहोर टिप्ने कुरा नि भएन। मैले पहिले पूजा गरेर चाहिँ फोहोरहरू टिप्ने छु है त, है। अनि धेरैले कहिलेदेखि सुरु हुन्छ, कहिलेदेखि सुरु हुन्छ भन्नुभएको छ। अब हुँदैछ, सुरु हुँदैछ। बर्खायाम छिरिहाल्यो है। झरी बादल यत्तिकै छ, झरी परिरहेछ होइन। अनि झरीमा अब यहाँको बाटोहरू अलिकति कच्ची बाटो भएकोले गर्दा पानी परेपछि सबै बग्ने गर्छ। अनि आमामामामामामामामा, आज रातभरि पानी परेन नि त, अनि मान्छेहरू बाहिर बसेको रहेछ कि। हेर्नुहोस् त आजको चर्तिकल। अनि त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क रहनुहोस्, सुम्निमा र पारुहाङको मूर्ति अवश्य पनि बन्छ, 100मा 100% बन्छ। यति ठुलो, यति धेरै, यति धेरै विश्वास छ हामीलाई माननीय हर्क साम्पाङमाथि, किनभने उहाँको भिजन, उहाँको परिकल्पना, उहाँको यो आँट हिम्मतलाई सम्मान गर्छु म, होइन। आज त कति धेरै, कति धेरै फोहोर फ्यालेछ हौ यहाँ त। रातभरि क्याम्पिङ बस्नेहरूले गर्दा के, क्याम्पिङ बसेको रातभरि यो मान्छेहरू यत्तिकै हल्ला थियो नि त, यसले गर्दा। जय सुम्निमा पारुहाङ। मेरो पानी नै पोख्यो नि त। ल ल, अब चाहिँ भने म भिडियो बनाउँदिनँ साथीहरू, ल, किनभने यो क्यामेराको त्यो जुमिङ पावर पनि छैन, टाढा राख्नुलाई। हेर्नु न कति धुमिलो देखेको छ है। मैले चाहिँ यहाँनिर दियोहरू बालिसकेँ। अस्ति शनिबार चाहिँ पुरै भिजेको पनि थियो, दियोहरूमा पानी पानी पनि थियो। अनि मैले चाहिँ त्यो दिन नगर्ने भनेर छोराछोरीलाई गर्न लगाएको थिएँ। उनीहरूले चाहिँ सबै कुरा भुलेछ होइन। आज चाहिँ सबैको नाममा मैले दियोहरू पनि बालेँ। तपाईँहरूले पनि सोचेर आफ्नो परिवारको नाममा यसरी दियोहरू बाल्न सक्नुहुन्छ। म चाहिँ सधैँ 7 चन्दन टिका चढाउँछु अनि 21 पानी चढाउँछु। किन भन्दाखेरि त्यसको छुट्टै उयो छ होइन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। पूजा गरिसकेँ। जय सुम्निमा पारुहाङ। यो सुपारी चाहिँ निकै दिनपछि फुलेछ। यो निस्किनुलाई एकदम गाह्रो भइराखेको थियो, आज फुलेछ। आज रातभरि हुन्छ दाजु, हस् दाजु, हस् हस्। चिनेकै दाइ पो हुनुहुँदो रहेछ, मेरो माइती गाउँको दाजु हुनुहुँदो रहेछ। आज चाहिँ सिसाहरू पनि यसरी चाहिँ सबै फुटाएको छ मान्छेले है। अनि अन्डा ल्याएर, बियर ल्याएर, यस्तो चिजहरू ल्याएर अब पानी पर्नु थालेको, के गर्नु है, के गर्नु हौ, यस्तै छ। ल ल, कमिलाहरूले पनि कति धेरै चिल्यो आमा।
झ्यार्र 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 पानी परेर भएन क्या गाइज है। अहिले म सुम्निमा पारुहाङको अफिस घरको मुनि कुदेर आएँ क्या, कस्तो विधि पानी परिरहेछ नि त बाक्कुलो। अनि यहाँनिर ओट लागेको छु, हेर्नु न, घर जान पनि अलिकति समस्या पो हुने भयो त नि कति। ल यहाँ चाहिँ अस्तिको दिन भल काट्नु भएको रहेछ, भाइले बोलाएर म आएँ। भाइ तपाईँको कुराहरू भिडियोमै बरु राखिदिनुहोस् ल, मलाई भनेर त अब के गर्नु, म उहाँहरूसम्म पुऱ्याइदिन्छु नि।
हजुर हजुर, ए हुन्छ नाना, हुन्छ।
यो अब यहाँनिर भाइले बोलाएर चाहिँ म आएँ। यसरी चाहिँ यो पुरै खाल्टो बनाएर लगेको रहेछ। हजुर भाइ भन्नुहोस् न।
हजुर, अब यो हाम्रो समस्याको विषयमा जुन मैले यहाँ समक्ष त राख्नु त राखेँ होइन, तर पनि यो कुराहरू यो समस्या चाहिँ अब सम्बन्धित अब ठाउँ नै भनौँ, ठाउँमा पुर्याउनको निम्ति यहाँले चाहिँ जुन यहाँ मार्फत एउटा यहाँले चाहिँ एउटा मौका र अवसर दिनुभयो, यहाँ त्यसले गर्दाखेरि यहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर हो हो हजुर हजुर
अब यहाँ चाहिँ के छ भनेदेखि जुन हाम्रो अस्ति शनिबारको दिन यहाँनिर हाम्रो उहाँको नाम त के पो हो, जुन अब उहाँ हाम्रो दुर्गाजी, दुर्गा सरले चाहिँ नि उहाँको नेतृत्वमा जे होस् हुनु त हामीले देखिएन।
हजुर
अब कसरी उहाँको नाम जोडिन आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यो जुन यो चिन्ने डाँडाको चाहिँ पारुहाङ सुम्निमाको चाहिँ नि प्रतिमा अथवा चाहिँ यो सरसफाइ अहिलेको जुन क्युआरटी टिमको चाहिँ नि संयोजक उहाँलाई तोकिया भएर अब जस अरूले भनेर के गर्नु, उहाँ जुन दुर्गाजीलाई तोकिया भएर अब भन्दाखेरि उहाँलाई नै भन्ने हामीले।
हो हो हो
अब त्यो सँगसँगै अब जुन हाम्रो यहाँको चाहिँ स्थानीय चाहिँ समितिले जुन यो यहाँको समस्या, यहाँको चाहिँ भइपरिरहने अनेक खालको चाहिँ नि बाधा अडचन कुराकानी अब को मार्फत तल जुन हाम्रो टिममा हाम्रो चाहिँ यो सम्बन्धित निकायमा पुर्याउने भन्ने विषयलाई चाहिँ नि लिएर जुन हामीले एउटा समिति, स्थानीय समिति गठनको चाहिँ एउटा यो टिम पनि बनाइसकेको अवस्था छ। त्यसले गर्दा त्यसमा चाहिँ हाम्रो जुन आदरणीय चाहिँ दिदी नाना हाम्रो झरना दिदीले हामीले चाहिँ नि सबैको चाहिँ स्थानीयको चाहिँ रोबरमा स्थानीयको चाहिँ बाक्लो उपस्थितिमा चाहिँ उहाँलाई चुनेका छौँ।
हजुर
त्यसले गर्दाखेरि जुन यहाँले अस्ति शनिबारको दिन यहाँनिर चाहिँ कामहरू गर्नुभयो, त्यसको लागि हाम्रो चाहिँ आपद विपद हाम्रो चाहिँ त्यसमा चाहिँ विमति होइन पनि, यसमा चाहिँ हाम्रो गुनासो पनि होइन, ठिक छ गर्नुलाई चाहिँ त्यसको लागि ठिक छ, त्यसको लागि हामी स्वागत गर्न चाहन्छु, त्यसको लागि धन्यवाद दिन चाहन्छु, त्यसको लागि चाहिँ हामी सपोर्ट पनि छौँ। तर जुन यहाँहरूले यो काम गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने काम गर्दाखेरि चाहिँ यहाँको स्थानीयको चाहिँ हामीले समिति गठन गरेर एउटा प्रतिनिधि अथवा पनि चुनेको छौँ हामीले। अब प्लस सँगसँगै यहाँको स्थानीय पनि हुन्छ। अब सिङ्गो तपाईँको चाहिँ यहाँको चाहिँ एउटा सबैको चाहिँ यो हामीले चाहिँ यो माथि बाखो धार्ने तपाईँ गुरुङछाप चिने डाँडा आँपटार सबै सिङ्गो चाहिँ गाउँको तर्फबाट उहाँलाई चुनेको छौँ। अब तपाईँले यो कुनै कुनै खालको यहाँनिर चाहिँ नि अब यो जुन यो एरियाभित्र तपाईँको जुन यो पारुहाङ सुम्निमाको चाहिँ एरियाभित्र अब जेसै गर्नुहोस् त्यो हामीलाई सरकार भएन पनि, त्यो भने तपाईँ तरिकाले फाटफुट गर्नुहुन्छ, तपाईँ तरिकाले सरसफाइ गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो बाटोको विषयमा चाहिँ तपाईँले कुनै बाटो अन्य कुरामा यो विशेष गरी बाटोको कुरामा चाहिँ तपाईँले यहीँ सरसफाइ गर्नुहुन्छ, यसको चाहिँ अब मर्मत सम्भार गर्नुहुन्छ भने पक्कै तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीलाई जानकारी गराउनु होला। अथवा मेन चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ प्रतिनिधि हामीले सबैको चाहिँ यहाँ स्थानीयको चाहिँ एउटा भेलाले चुनेको छौँ हाम्रो आदरणीय दिदी झरना दिदीलाई, उहाँसँग समन्वय गर्नुहोला, उहाँले हामीलाई गर्नुहुन्छ, हामी पनि उपस्थित हुन्छौँ। किन भन्दाखेरि यहाँनिर चाहिँ विगतदेखि नै हामीले यहाँ चाहिँ भल व्यवस्थापनको लागि धेरै हामीले क्षति भोगेका छौँ, धेरै चाहिँ पीडा हामीले भोगेका छौँ। यहाँनिर कहाँ काट्दाखेरि के हुन्छ, यहाँको चाहिँ कसरी यसलाई भल व्यवस्थापन गर्ने भन्ने तपाईँहरूले सायद ज्ञान छैन होला। त्यसले ज्ञान भनेको हामीलाई छ, यहाँको भौगोलिक अवस्था कस्तो छ भनेर हामीलाई जानकार छ। त्यसले गर्दा तपाईँलाई एउटा चाहिँ अनुरोध, अब म योभन्दा तपाईँलाई किन बढी तपाईँलाई चाहिँ अनेक खालको लालसा लाउन चाहन्न। अब किनभने अहिले फर्स्टचोटि तपाईँले सायद जानेर होला, नजानेर होला, मान्छेबाट कतिपय गल्ती पनि हुनसक्छ। तपाईँलाई चाहिँ मैले फर्स्टचोटि यो पहिलोचोटि तपाईँलाई अनुरोध गरेँ, यहाँ तपाईँहरूले यो बाटोमा तपाईँले सरसफाइ गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफू खुसी चाहिँ नि भल काट्ने, आफू खुसी चाहिँ नि यहाँ मर्मत गर्ने हो भने हामीलाई अवरोध हुन्छ, हामीलाई चाहिँ नि क्षति बेहोर्नुपर्छ, यो विभिन्न खालको चाहिँ नि क्षति हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले यसो नगरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो चाहिँ अब जुन अब मैले पहिलादेखि नै पनि भन्दै आएको कुरो हो, मैले अर्को कुरो भन्नै पर्ने के भनेदेखि तपाईँको चाहिँ हाम्रो जुन यो सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ माननीय हर्क साम्पाङ राईज्यूले के भन्दा म अनुरोध गर्न चाहन्छु भने जुन हाम्रो चाहिँ माननीयज्यूले यो पारुहाङ सुम्निमा प्रतिमा बन्दै गर्दाखेरि जुन तल हाम्रो जुन काली खोलासँग पोहोर हाम्रो चाहिँ यो कति अस्ति नै भनौँ न, अस्ति 2 करोड 56 लाख सरदरको चाहिँ योजना सकियो, समाप्त भएको छ। त्यसपछि जुन अब 8 लाखको फेरि 8 करोडको योजना फेरि सुरु हुँदैछ। त्योभन्दा पनि इम्पोर्टेन्ट तत्काल गर्नुपर्ने चाहिँ यो बस्ती एरियामा तपाईँले चाहिँ नि हेरविचार गरिदिनु होला। यहाँको चाहिँ भल व्यवस्थापन गर्नुपर्ने, यसको चाहिँ नि अब ड्रेन सेन अगडम बगडम गरेर भएपछि हामी एकदमै यसमा चाहिँ आभारी हुन्छौँ। र किन भन्दाखेरि त्यो चाहिँ मैले भन्नुको अर्थ विगतदेखि नै हामीले किनभने यो भलमा चाहिँ धेरै समस्याहरू भोग्दै आइरहेको छौँ हामीले। किनभने पानी आउँछ, पानी आएपछि सबै कसैको चाहिँ नि मनमा कसैले पनि इच्छा हुँदैन कि आफ्नो चाहिँ संरचना, आफ्नो चाहिँ भौतिक सम्पत्तिहरू बिगार्ने, के अरे भत्काउने इच्छा हुँदैन। त्यसले गर्दा के हुन्छ भने जुन माथि माथि शिर शिरमा बस्नुहुन्छ उहाँले के गर्नुहुन्छ भने अब त्यही नै हो, अब भल आउँछ आफ्नो चाहिँ बारीमा ठुलो भल आयो, ठुलो खाल्टो भौडी बनाउला भनेर चाहिँ अब लगभग लगभग बाटोमै पठाउँछ बाटो पानीले सबैले। अब पठाउँदै गर्दा अर्कोले अब त्यहाँ माथि सुरुमा त्यसरी बाटोमा ढोलाउँछ, अनि पल कहाँ हामीले भल काटेको छ, अनि फेरि अर्को घरमा बारीमा छिर्छ। त्यसो हुँदा हुँदा हुँदै आएर अन्तिममा जो पऱ्यो ती सबैले छिर्दाखेरि अन्तिमले व्यक्तिले मार्गमा पर्छ। र योभन्दा सँगसँगै त्यो पनि हो। अरू कुरो बाटोले पनि अब तपाईँ पनि पक्कै पनि शनिबार पछि यहाँनिर चाहिँ नि अब श्रमदानले आउनुहुन्छ होला, तपाईँ हामी पनि बाटोमा हिँड्नै पऱ्यो, बाटो राम्रो सबैले चाहेकै छ, राम्रो हुनै पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो माननीयज्यूले यो जुन बस्ती एरियामा चाहिँ त्योभन्दा फर्स्ट त्यो जुन तलतिरको थाती राखेर त्यो जुन 8 करोडको योजना चाहिँ यहाँ बस्ती एरियाबाट काम सुरु गरेर यहाँको चाहिँ समस्यालाई समाधान गर्ने चाहिँ विचार राख्नुभएको भए हामी यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्थेँ र यहाँलाई त्यो चाहिँ हामीले सम्झिराखेको छु र पहल गर्ने पनि छु। अब भनेर जस अब पहल त जे होस् यहाँसँग हामी भेटघाट हुन सकिँदैन होला, तर जे होस् हाम्रो चाहिँ आदरणीय दिदी चाहिँ हाम्रो झर्ना दिदी मार्फत यो चाहिँ घर पर्छ, तपाईँको चाहिँ नि किचनहरू पर्छ, चाहिँ गाई गोरुको चाहिँ गोठहरू पर्छ।
हजुर।
यहाँनिर चाहिँ भोलि गएर चाहिँ प्रकृति विपद आयो, यहाँनिर चाहिँ भत्कियो, पहिरो गइदियो भने चाहिँ अब धनजनको क्षति हुनसक्ला।
हजुर हजुर।
त्यसले गर्दाखेरि अन्त मैले फेरि तपाईँलाई फेरि पुनः अनुरोध गरेँ, यहाँनिर चाहिँ नि तपाईँहरू भल काट्नुहुन्छ, यहाँनिर चाहिँ केही क्रियाकलाप गर्नुहुन्छ भनेदेखि कि चाहिँ हाम्रो झर्ना दिदीलाई, कि नभएदेखि म पनि यहाँ तल चाहिँ आफ्ना टोल कालीमाटीको टोल विकास समितिको चाहिँ पदाधिकारी म पनि अध्यक्ष हो र हामी यहाँको स्थानीय पनि हो।
हजुर।
तपाईँले स्थानीयको चाहिँ समन्वय बिना चाहिँ तपाईँले यहाँनिर कुनै पनि खालको क्रियाकलाप नगरिदिनु होला। तपाईँले गर्नुहुन्छ भनेदेखि हामीलाई कुनै स्थानीयलाई अथवा हाम्रो झर्ना दिदीलाई अथवा मलाई त्यहाँ उपस्थित गराएर गर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। यो अब तपाईँले यति तपाईँ समक्ष मैले यो कुरा समस्या राख्दा राख्दै पनि तपाईँहरू आफू खुसी गर्नुहुन्छ, बलजफ्ती गर्नुहुन्छ, हामीले सोध्नुहुन्न, हामीले गर्नुहुन्न, हामीले मान्नुहुन्न भनेदेखि चाहिँ यसको फेरि परिणाम अलिक अर्को पनि हुनसक्छ। यो होइन कि अब परिणाम भन्दाखेरि अब जो तपाईँहरूको चाहिँ यहाँ बन्ने तपाईँहरूको के भन्ने सबै हाम्रो सबैको चाहिँ यो प्रतिमा चाहिँ हाम्रो अवरोध गर्ने के अरे नबनाउने इच्छा होइन। यो प्रतिमा बन्दा हामी एकदमै सबै सम्पूर्ण चाहिँ यो धरान 20 भरिको चाहिँ बासिन्दा सबै हर्षित छ, खुसी छौँ, तपाईँलाई साथ सहयोग पनि हामी गर्छौँ। तर अब किनभने यहाँ हामीले विगतदेखि नै भोग्दै आएको समस्याले गर्दाखेरि तपाईँलाई चाहिँ नि मात्रै के भन्छु भने यहाँनिर तपाईँहरू चाहिँ कुनै भल काट्ने, तपाईँहरू यो बाटो सरसफाइ गर्नुहुन्छ भनेदेखि चाहिँ नि हामीले समन्वय गर्नुहोला। समन्वय गरेर तपाईँले काम गर्नुभयो भने चाहिँ त्यसमा पनि तपाईँ हामी साथ सपोर्ट हामी गर्ने हाम्रो तर्फबाट छ।
अलिकति यहाँ चाहिँ रोकथाम भएको छ। पटक पटक अब यहाँनिर चाहिँ अलिकति खोलियो कि त पहिरो त गइ त हाल्छ।
गइ त गइहाल्छ, हजुर हजुर हजुर।
अब सायदै उहाँहरूलाई थाहा भएन, ऊ तल चाहिँ अब घर छ,
अहिले उहाँहरूले अस्ति यो जुन भल, यो चाहिँ पानी निकास हुने भल यो काट्नु भएको रहेछ। यसले चाहिँ पक्कै पनि तल क्षति पुऱ्याउँछ। त्यसले गर्दाखेरि जुन तपाईँले गर्नुभयो यसलाई चाहिँ तपाईँले सुधार गर्नुहोला। तपाईँले यो पुरेर जुन हामीले पहिला अस्ति नै स्थानीयले चाहिँ
यत्रो भौडी दुई रातकोले बनाएछ नि त, अब यो त जान्छ नै।
स्थानीयले हजुर हजुर स्थानीयले बनाएको थियो, त्यो अनुसार तपाईँले चाहिँ नि गर्नुहोला।
हजुर।
अथवा तपाईँले गर्नुभन्दा पहिला हाम्रो चाहिँ नजिकमा चाहिँ हाम्रो यहाँ दिदी हुनुहुन्छ, झर्ना दिदी, उहाँसँग उपस्थित गराएर उहाँसँग समन्वय गरेर तपाईँले काम गर्नु आइन्दादेखि काम गर्नु हुँदाखेरि त्यसरी गर्नुहोला। र तपाईँले यो जुन अस्ति बनाउनु भएको चाहिँ यो जुन भल काट्ने यो चाहिँ तपाईँले हजुर हजुर
यो चाहिँ पहिलेकै थियो, थोरै मैले काटेको थिएँ थोरै त्यति। अब यो चाहिँ यस्तो, यो उहाँहरूले चाहिँ ड्याम्मै एकै ठाउँ काट्नु भएको छ नि, यसरी गर्दा चाहिँ माथिबाट भेला भएको पानी एउटै भलमा जान्छ र क्षति पुग्छ।
हजुर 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 सबै एकै ठाउँ जान्छ। हजुर हजुर पुग्छ
तर स्लोपले काट्यो भने आधा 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 त्यहाँ भरिएर यता जान्छ, यता बगेको ऊ त्यहाँबाट त्यसरी बाँडिन्छ नि त।
आधा आधा हजुर हजुर। अब जे होस्
यो चाहिँ नयाँ, यो चाहिँ मैले अघिको
अब तपाईँहरूले यहाँ काम गर्नु हुँदाखेरि चाहिँ हाम्रो झर्ना दिदीलाई भनेर सोधेर गर्नु होला। अनि तपाईँहरूलाई ज्ञान थाहा हुँदैन यहाँ कतिको भल काट्नुपर्ने, कतिको के काट्ने, त्यसले गर्दाखेरि अब तपाईँले यो आइन्दादेखि चाहिँ त्यसो गर्नु होला।
यसरी चाहिँ यो चाहिँ नयाँ,
यहाँनिर यो पक्कै पनि यो बर्खामा यहाँनिर कत्रो त भोलि पर्सि क्षति गर्छ भने तपाईँले सायद थाहा छैन। तपाईँहरूले त यहाँनिर जङ्गल देख्नुहुन्छ होला, तर घर छ, किचन छ।
यो यसरी चाहिँ बढाएर ठुल्ठुलो पारेर खोला जाने भौडी बनाइदिनु भएको रहेछ। आपटा टोल समितिको अध्यक्ष भाइको चाहिँ घरमै पुरै भल छिरेछ। छिर्नु मात्र होइन, यो चाहिँ अब यो एक दुई आज एक रात मात्र ठुलो पऱ्यो भने यो तल किचनै लाने सम्भावना छ। पहिले पनि यो एरियामा धेरै नै पहिरोहरू गएको छन् र यो एरियामा चाहिँ हामी स्थानीयले धेरै नै बुझेर भलहरू कहिले पनि हामी डोजर लाउँदैनौँ। हामी हातैले भलहरू काट्दै आएको छौँ। धरान 20 देवी मार्ग हुँदै सुम्निमा पारुहाङ चिन्डे डाँडा हुँदै सुलिथान जाने बाटो। हिजो अस्ति चाहिँ हाम्रो यहाँ सुम्निमा पारुहाङको हेरालुहरूले यहाँ ड्याम ड्यामी यहाँ यसरी चाहिँ भल काट्नु भएछ। यहाँको स्थानीयलाई हामीले चाहिँ वर्षौँदेखि चाहिँ मिलाएर भलहरू कहाँ कहाँ अब स्थानीय सबै भेला भएर होइन, कसरी काट्नुपर्ने, कहाँ कहाँ काट्नुपर्ने, त्यसरी चाहिँ एकदम घरहरूलाई बस्तीहरूलाई जोगाएर काट्दै गरेको। अस्तिको दिन चाहिँ यसरी काट्नु भएछ। यहाँ उतापट्टि पनि मेरो पोहोरको भलले रुद्राक्षको बोटहरू ड्यामडुम गयो, त्यहाँदेखि गएर तल मामाकोमा क्षति पुग्यो, ड्यामडुम गोठहरू गयो होइन। अनि त्यहाँ चाहिँ हामीले गेबिन लगाएको छौँ होइन। अनि यहाँ पनि अब यो एकै दिनको भयो के भयो भयो छोडिदेऊ न, एकै रातकोले गर्दा यस्तो हुन्छ। यो यहाँ चाहिँ भौगोलिक अनुसारले नै हामीले कहाँदेखि कसरी कुन तरिकाले भलहरू काट्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई मात्र थाहा हुन्छ क्या। बाटो मात्र हेरेर जो कोहीलाई थाहा हुँदैन नि त। अब हिजो आएर यो बाटै मात्र हेरेर त हुँदैन होइन। यसमा बस्तीहरू कता कता छन्, कुन भल काट्दा कति क्षति पुग्छ, कहाँ कहाँ क्षति पुग्छ र कसैलाई पनि क्षति नपुग्ने गरी होइन, नहुने गरी भल कसरी काट्ने भन्ने कुरा अब उहाँहरूलाई थाहा छैन के। यो एरियामा मैले नै भल काट्छु नि त, त्यही भनेर मैले नै यो एरियामा वर्षौँ भल काट्ने गरेको छु। यो साल पनि मैले नै काटेको है। यो भल नयाँ काट्नु भएको भलको सिधा चाहिँ तल मामाको किचन घर पर्छ है, किचन घर पर्छ। मामा पनि ठ्याक्कै हस्पिटल हुनुहुन्थ्यो। र काम चाहिँ बिगारिसकेपछि होइन, बिग्रिनुभन्दा अगाडि नै सोचेर गर्नुपर्ने हुन्छ। काम नगर्नु होइन, गर्नु राम्रो हो, काम गर्नु राम्रो हो, तर जुन काम चाहिँ हामीले गरिसकेपछि डेगिलो, टिकाउ र भरपर्दो र विश्वासिलो होस् त्यो काम, त्यो कामले चाहिँ धेरै विश्वास दिलाओस्।